मलाई याद छ, हामी त्यहाँ गौराघाटमा गएर पौडी खेल्थ्यौँ होइन।
हजुर हजुर
अनि त्यसपछि यहीँ माथि पहाड हाम्रो थियो होइन, के अरे सेरीखारा नौलोकोटक होइन, काफलहरू हामी सँगै बसेर खान्थ्यौँ, बस्थ्यौँ, नदीमा नुहाउँथ्यौँ।
हजुर। सेरीखारा नौलोकोट, नौलोकोट काफल। हजुर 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 हजुर
अनि विद्यालयमा हामी सँगै पढ्थ्यौँ होइन।
हजुर हजुर
अनि यही हो हाम्रो बाल्यपन यसरी बित्यो, जसले गर्दा आज म धेरै वर्षपछि मैले तपाईँसँग भेट गर्ने मौका पाएँ।
हजुर
मलाई आज भावुक या मलाई आफूलाई अर्कै किसिमको महसुस भएको चाहिँ अहिले यहाँ आएको छु यो चौर कि हामी यहाँ म बचपनमा यहाँ बसेको ठाउँ हो होइन।
हजुर
अब यही विषयमा म आज यो चाहिँ तपाईँसँग होइन भेटघाट गरौँ भनेर म आएको छु। अनि हामी चाहिँ पहिलेदेखि यहीँ कमसेकम 30-40 वर्ष अगाडि हामी यहीँ पढेको, हामी यहीँ हुर्केको। अब संजोगले आज भेटघाट भएको छ होइन।
हजुर
अब मेरो परिचय त थाहै छ होइन, म कृष्णजङ शाह हो होइन।
हजुर हजुर
मेरो घर चाहिँ अब यहाँ पनि छ तल गत छैन होइन।
हजुर हजुर
त्यसपछि चाहिँ हाम्रो दल्लिम भयो, यति हुँदै म मधेसमा थिएँ, नेपालमा छु।
हजुर
मेरो छोटो परिचय त्यही हो। म हामी सँगै पढेको साथीको सानो एउटा परिचय म पाउनु त हुन्न।
हजुर हजुर। मेरो नाम शिवबहादुर ओली हो। हजुर, म शिवबहादुर ओली हो। म 8-20 डाँडा गाउँ, वडा नम्बर 11, रुकुम पश्चिम चौर म घर छ मेरो। र हामी साथी दुइटै साथी 5 क्लाससम्मलाई गत्त साइना, अहिले मावि छ, पहिला गत्त साइना स्कुलमा पढेका हुँ। त्यहाँदेखि हाम्रो बिछोड भएको आज 2081 साल कार्तिक आज 27 गते भेटघाट भयो।
27 गते।
उहाँ पनि आफ्नो उसले यहाँ कामले यहाँ पुग्नुभयो अनि भेटघाटमा बसिराखेका छौँ।
ल हामीले अब के गर्यौँ होइन भन्ने कुरामा अलिकता फर्केर हेर्छु म है।
हजुर
हामी बाल्यपन बचपनमा मलाई याद छ, हामी त्यहाँ गौराघाटमा गएर पौडी खेल्थ्यौँ होइन।
हजुर हजुर
अनि त्यसपछि यहीँ माथि पहाड हाम्रो थियो होइन, के अरे सेरीखारा नौलोकोटक होइन, काफलहरू हामी सँगै बसेर खान्थ्यौँ, बस्थ्यौँ, नदीमा नुहाउँथ्यौँ।
हजुर। सेरीखारा नौलोकोट, नौलोकोट काफल। हजुर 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 हजुर
अनि विद्यालयमा हामी सँगै पढ्थ्यौँ होइन।
हजुर हजुर
अनि यही हो हाम्रो बाल्यपन यसरी बित्यो, जसले गर्दा आज म धेरै वर्षपछि मैले तपाईँसँग भेट गर्ने मौका पाएँ।
हजुर
मलाई आज भावुक या मलाई आफूलाई अर्कै किसिमको महसुस भएको छ होइन।
हजुर हजुर
शिवप्रसाद हाम्रो ओलीज्यू, अब तपाईँले त यो ठाउँमा तपाईँ आफै चिनिएको व्यक्ति पनि हो, एकचोटि प्रधान पञ्च पनि हुनुभयो होइन, यहाँको जिम्मेवारी लिनुभयो, गाविसको अध्यक्ष।
हजुर हजुर। गाविस अध्यक्ष अध्यक्ष 49 सालमा।
49 सालमा तपाईँले गाविसको अध्यक्ष भएर यहाँ चाहिँ जिम्मेवारी पद पनि लिनुभयो।
हजुर
यो विकासको निर्माणमा काममा पनि तपाईँको धेरै कुराहरू राम्रो काम गर्नुभएको छ, मलाई त्यो गौरव पनि लाग्छ, बाटोघाटोदेखि लिएर सबै।
हजुर हजुर हजुर
अनि मैले पनि त्यो सामाजिक क्षेत्रमा हल्का फुल्का भनौँ या काम गर्दै जाँदा होइन धेरै कुरा गरेको मलाई महसुस भएको छ।
राम हजुर हजुर
मैले र तपाईँले गरेका कुरा त त्यो छँदैछ, तर पनि केही कुराहरू छ भनेपछि अब तपाईँले राख्नुहोला।
हजुर
मेरो मित्र साथी हो तपाईँ, धेरै वर्षपछि भेट भएको छ, केही कुरा छ भने तपाईँ पनि राख्नुहोस् न।
हजुर हजुर। अब अरू केही छैन राजा। अब यसो यहाँमाथि अब पुरानै खेतीपातीले यहाँ मान्छे जीवित चलिराखेको छ र अलिकता हजुरहरूको आश क्या हो भने हामीले अलिकता नयाँ ढङ्गले केही सिकाइदिनुहुन्छ कि भन्ने आश लागेको छ।
एकदम राम्रो कुरा।
हजुर
मैले यो गाउँठाउँमा जान्छु, अहिले युवाहरू कम छन् होइन, विदेशमा छन्।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ हामीले खेती गर्छौँ, गहुँ गर्छौँ, धान रोप्छौँ होइन, विभिन्न खेती गरे तापनि पुरानै ढङ्गको खेती गर्छौँ।
हजुर हजुर।
अब खासै उत्पादन पनि हुँदैन पहिले जस्तो, भए तापनि त्यसको भाउ कमाउँदा हामी पाउँदैनौँ।
हुँदैन। हजुर
त्यसले गर्दा आर्थिक जीवनमा हामीले अर्थ कमाउने या पैसा कमाउने बेला त्यसले चाहिँ हामीलाई समस्या बनाएको छ, जसको कारणले गर्दा अहिलेको युवा पिँढी चाहिँ विदेशमा गएर कमाउन गइरहेका छन्।
हजुर हजुर
अब मेरो सुझाव, मैले जानेको कुरा म त विज्ञ त होइन, तर पनि अहिले चाहिँ अलिकता समय सापेक्ष अनुसार हामीले पेसा पनि बदल्नुपर्ने हुन्छ।
हजुर हजुर
मैले देखेको यहाँ रिठो एकदम राम्रो फलेको रिठो मैले देखेको थिएँ।
हजुर हजुर हजुर।
रिठोको एकदम डिमान्ड छ होइन। हामीले यो खेतहरूमा एकचोटि लगाएपछि रिठो सालौँ साल फलिरहन्छ, पर्दैन।
लाउनु पर्दैन, पर्दैन।
त्यसपछि कागती एकदम राम्रो कागती एकदम मलाई थाहा छ।
हजुर
अहिले नेपालगञ्जमा वैशाख जेठमा हामीले 200 रुपियाँ किलोको दरले हामी कागती किनेर खान्छौँ होइन।
हजुर हजुर
अब त्यस्तो भन्दा कागतीको हामीले खेती गर्ने होइन, अनि त्यसपछि रिठो लगाउने, अनि अन्य धेरै कुराहरू हुन सक्ला।
हजुर हजुर।
अब त्यो हामीले गरेको खण्डमा हामीले वार्षिक रूपले सानो कृषकले पनि 8-10 लाख रुपियाँ मजासँग कमाउन सकिन्छ।
हजुर।
अनि त्यसको अब मार्केट पनि छ, मार्केट पनि हुनुपर्छ, उत्पादनले ठुलो कुरा त होइन।
हजुर हजुर होइन।
अब त्यसको साथै विभिन्न होला, तपाईँलाई पनि थाहा होला होइन।
हजुर।
हामीले त्यो क्षेत्रमा अलिकता हामीले ध्यान दिनुपर्ने देखिएको छ मैले मेरो अनुभवमा।
हजुर। हजुर।
अब त्यही अनुभव सिलसिलामा पनि मैले कतै केही गरौँ कि कृषि क्षेत्रमा भन्ने मेरो पनि सोच बनेको छ होइन।
हजुर हजुर हजुर
अब एउटा हामीले अलिकता तपाईँ हामी त सँगै पढेको लेखेको गाउँठाउँले पनि हामी दुवैलाई चाहिँ होइन चिनेका छन्, यिनले केही गर्न सक्छन् भन्ने हामीलाई जिम्मेवारी दिने हामी व्यक्ति नै हो होइन।
हजुर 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 हजुर
अब यो गाविसको अध्यक्ष भएर उहाँले तपाईँले चलाउनु पनि भयो, अनुभवी हुनुहुन्छ।
हजुर हजुर
अब त्यही क्षेत्रमा मेरो अलिकता सुझाव छ, अरू केही विकल्प छ कि विकल्प खोजी गरौँ।
हजुर।
कसो छ? ठिक मैले भनेको ठिकै हो होइन?
ठिक हो राजा, ठिक हो, ठिक हो।
अरू केही छ भने चाहिँ भनौँ न हाम्रो मित्र।
हजुर। अब यस्तो हो, यहाँ अब हामीले आँपको खेती पनि विचार गऱ्यौँ हामीले।
कस्तो हो?
आँप त अलिकता हुने जस्तो भयो, यहाँ अब बजारिए छैन, अब सर्ने भयो आँप।
सबैभन्दा बजार
अब एकैचोटि अब वरपर झार्ने बित्तिकै बिक्री हुँदैन, बिक्री हुँदैन।
बिक्री हुँदैन।
आँप अलिकता हुने सम्भावना देखिएको थियो र अब त्यो आँपबाट पनि ऊ भएन, बजारिए नभए हुनाले त्यसले पनि अब बनाएको छ। एउटा कुरा अलिकता रहने यहाँ ऊ यो के भन्छन् अर्को अनार, अनार हो र अनार यहाँ किरो लाग्ने ठहरायो।
अनार
मैले पनि दुई चारवटा बुट्टा लाएँ, किरो लाग्ने, अनार त फल्ने, किरो लागेर गलिजाने। अब त्यसलाई औषधि हान्दा हान्दै पनि गलिजाने।
ए
अब त्यो भए हुनाले त्यसको पनि सम्भव भएन।
भएन।
अब त्यही भए हुनाले अब पानीको केही भाग पानी त सिँचाइ छ नै यहाँ छ। अब त्यो भए हुनाले कुन गरेपछि ठिक होला भन्ने त्यही भएर हजुरलाई जिज्ञासा राखेको हो, यही हो।
अब मेरो अनुभवमा हामीले उत्पादन कुरा ठुलो कुरा होइन भन्छु, मार्केट हो।
हजुर हजुर।
उत्पादन गरेको कुरा बिक्री भइदिएपछि हामी फाइदामा हुन्छौँ, अनि बिक्री भएन भने चाहिँ हामी उल्टै घाटामा गएका छौँ होइन।
मार्केट हजुर हजुर उल्टो घाटामा जान्छ, उल्टो।
अब मैले दुईवटा कुराको मैले जानेको, मैले बचपनमा आँखाले देखेको, अब कागतीको एकदम 2-3 महिनासम्म बिग्रिन्न।
हजुर हजुर हजुर।
हामीले के भन्छ शीत गृह भनेर भन्छ, त्यो राखेर कोल्ड स्टोरमा राखेपछि 6-7 महिना बिग्रिँदैन।
कोल्ड स्टोरमा
अहिले सिजनमा मैले अस्ति सोधेको थिएँ कालीमाटीमा, हिजो मैले सोधेको थिएँ कालीमाटीमा कति रुपियाँ किलो भने 50 रुपियाँ किलो रहेछ कागती, 50 रुपियाँ किलो रहेछ।
हजुर। 50 रुपियाँ, यहाँ 50 रुपियाँ किलो छ। हजुर हजुर।
अब त्यही कागती हामीले गएर राखिदिउँ भनेपछि जेठको असार 200 रुपियाँ किलो बिक्री हुन्छ होइन, त्यो बिग्रिँदैन।
बिक्री हुन्छ।
अब त्यस्तै रिठोको त डिमान्ड छ, पुरा डिमान्ड।
हजुर
अहिले रिठो बाहिर विदेशतिर गइरहेछ, रिठो फल्छ।
हजुर।
अब त्यस्तो किसिमको मैले थाहा पाएको दुईवटा चाहिँ मैले आँखाले देखेको त्यो दुईवटा हो। अरू सम्भावना धेरै होला, नहुने केही छैन।
होला,
अब आँपको सम्बन्धमा आँप त अब छिटै बिग्रिनु पनि बिग्रिन्छ, अब यो मार्केटमा जानु पनि जाँदैन।
बिग्रिन्छ, जाँदैन जाँदैन।
अब फेरि हामीले धेरै उत्पादन गर्नुपर्छ, मधेसमा पनि आँप, यहाँ पनि आँप,
अब हजुर, मधेसका सस्तो हुने भयो, यहाँको महँगो हुने भयो।
महँगो हुने भयो।
अब त्यही भएन भने यहाँ किसानलाई त्यति ऊ हुँदैन।
होइन, आय आर्जनको लागि त्यो भएन।
हजुर।
ठिक छ। अब यही भन्दा भन्दै तपाईँसँग म धेरै लामोसम्म होइन, अब पछि भेटघाट भयो, म एकदम ह्याप्पी खुसी छु। आजको दिन मलाई यसलाई खुसी गर्छु।
म पनि एकदम हर्ष, एकदम हर्ष बढाइ छ राजा।
हजुर हजुर।
अब एकदम बाँचुन्जेलसम्मलाई हामी आफ्नो आफ्नो ऊ गरिराखौँला। अब आफ्नो आफ्नो फोनद्वारा भेटघाट भइरहला, यति नै हजुर
भेटघाट यति नै छ। अब म अन्तिममा जाँदा जाँदै मेरो नेपालगञ्ज पनि घर छ, आइबेला म फोन नम्बर छोडिदिउँला, आउँला बसौँला, आफ्नै घर हो।
हजुर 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 हजुर
म अर्कोचोटि आइबेला पनि अब अहिले समय अलिकति छोटो छ, म फोन गरेर आउँला, बसौँला, छलफल गरौँला।
हजुर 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 हजुर।
ल मित्र, मेरो साथी, पुरानो मेरो मित्र साथीसँग है।
ल ल ल ल ल ल हजुर, ल ल ल ल।
ल ल ल ल ल, धन्यवाद छ धेरै।